नमस्कार भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ तपाईहरू? आज हामी कक्षा 10 को विज्ञान तथा प्रविधि विषय अन्तर्गतको दोस्रो एकाइ सजीवहरूको वर्गीकरणमा चर्चा गर्दै थियौँ। अघिल्लो कक्षामा हामीले वनस्पति जगतको बारेमा चर्चा गरेका थियौँ भने आजको कक्षामा हामी जन्तु जगतका 9वटा फाइलमहरूमध्ये 8वटा फाइलमहरूको बारेमा चर्चा गर्नेछौँ, जसलाई समग्रमा ढाड नभएका जीव मान्न सकिन्छ। आशा छ तपाईहरूले रुचि दिनुहुनेछ। सबैभन्दा पहिले जन्तु जगत अर्थात् किङडम एनिमालियाको बारेमा थोरै जानकारी लिउँ। भाइ बहिनीहरू, युक्यारियोटिक कोषले बनेका तर कोषमा कोषभित्ता नभएका परपोषक बहुकोषीय जीवहरूलाई जगत एनिमालियाभित्र राखिएका छन्। कोषमा न्युक्लियसलाई न्युक्लियर झिल्लीले ढाकेको वा स्पष्ट न्युक्लियस भएको कोषलाई युक्यारियोटिक कोष भनिन्छ। त्यस्तै बहुकोषीय जीव भन्नाले धेरै कोषहरू मिलेर बनेको जीवलाई बुझिन्छ। अनि भाइ बहिनीहरू, कोषमा कोषभित्ता भएका सबै जीवहरू जगत मोनेरा, माइकोटा र वनस्पतिमा राखिएका छन् भने जगत एनिमालियामा रहेका कुनै पनि जीवको कोषमा कोषभित्ता पाइँदैन। यस जगतमा पर्ने जीवहरूको कोषमा क्लोरोप्लास्ट पनि नहुने हुनाले यिनले आफ्नो खाना आफै बनाउन सक्दैनन् र खानाको लागि अन्य जीवहरूमा भर पर्नुपर्ने हुन्छ। त्यसैले यिनीहरू परपोषक अर्थात् हेटेरोट्रफिक हुन्। जीवहरूको क्रम विकासको अवधारणा अनुसार जीवहरूको उत्पत्ति भएको क्रम अनुसार यस जगतलाई 9वटा फाइलममा विभाजन गरिएको छ। ती हुन् Porifera, Coelenterata, Platyhelminthes, Nemathelminthes, Annelida, Arthropoda, Mollusca, Echinodermata र कोर्डाटा। सबैभन्दा पहिले कुरा गरौँ फाइलम पोरिफेराको। उत्पत्ति क्रमका हिसाबले सबैभन्दा पहिले उत्पत्ति भएका बहुकोषीय जीवहरूलाई यस फाइलममा राखिएका छन्। यस फाइलममा शरीरभरि छिद्र भएका बहुकोषीय जीवहरू पर्दछन्। यी जीवहरूको तन्तुको विकास भइसकेको हुँदैन, त्यसैले यिनीहरू सेलुलर ग्रेड अर्गानिजम्स हुन्। यिनको शरीरभरि ससाना छिद्रहरू हुन्छन् जसलाई अस्टिया भनिन्छ भने टुप्पोमा रहेको सबैभन्दा ठुलो छिद्रलाई अस्कुलम भनिन्छ। यिनले अस्टियाबाट पानी भित्र सोसेर लिन्छन् र पानीमा भएका जैविक पदार्थहरू जस्तै कि ससाना जीवहरू, वनस्पतिहरू, एककोशीय जीवहरू, प्रोटिनहरू आदि पचाउँछन्। बाँकी रहेको पानी अस्कुलमबाट बाहिर फ्याँक्छन्। यिनीहरूको विकास क्रममा भ्रूण अवस्थामा दुईवटा जर्म लेयर अर्थात् जर्म कोषका तहहरू हुने र तिनबाट यिनको विकास हुने हुनाले यिनीहरू डिप्लोब्लास्टिक जीव हुन्। यिनले मैथुनिक र अमैथुनिक दुवै माध्यमबाट प्रजनन गर्छन्। अमैथुनिक प्रजनन अन्तर्गत बडिङ र रिजेनेरेसन माध्यमबाट प्रजनन गर्छन् भने मैथुनिक प्रजनन अन्तर्गत गर्भाधान हुन्छ। गर्भाधानपछि जाइगोट बन्छन् र जाइगोटमा कोष विभाजन भएर लार्भा बन्छन्। यी लार्भा पानीमा यत्रतत्र पौडन्छन् र अनुकूल स्थान भेटेपछि त्यहाँ भएका ढुङ्गा वा कुनै कुरामा अड्डिएर बस्छन् जसलाई सबस्ट्राटम भनिन्छ। यसका केही उदाहरणहरू स्पन्ज, ल्युकोसोलिनिया, हाइलोनेमा आदि हुन्। भाइ बहिनीहरू, दोस्रो फाइलम हो सिलेन्टरेटा। उत्पत्ति क्रमका हिसाबले सबैभन्दा पहिले तन्तुको विकास भएका जीवहरू यस फाइलममा पर्छन्। यस फाइलममा पर्ने जीवहरूको शरीरमा सबैभन्दा बाहिरी तहमा भएका कोषहरू मिलेर सुरक्षा कवच अर्थात् प्रोटेक्टिभ लेयर अर्थात् इपिडर्मिस तन्तु बन्छन् भने सबैभन्दा भित्र भएका कोषहरू मिलेर पाचन तन्तु अर्थात् डाइजेस्टिभ लेयर अर्थात् इन्डोडर्मिस तन्तु बन्छन्। यिनको शरीरको ठिक बीच भाग खोक्रो हुन्छ जसलाई सिलेन्टरोन भनिन्छ। यसले ग्यास्ट्रोभास्कुलर क्याभिटी अर्थात् पचाउने र सञ्चार गर्ने काम गर्छ। ग्यास्ट्रोभास्कुलर क्याभिटीको एक छेउ खुल्ला हुन्छ जसलाई मुख मानिन्छ भने मुखको वरिपरि लामा लामा टेन्टाकलहरूले घेरेको हुन्छ। यिनीहरूको पनि विकास क्रममा भ्रूण अवस्थामा दुईवटा जर्म लेयर अर्थात् जर्म कोषका तहहरू हुने र तिनैबाट यिनको विकास हुने हुनाले यिनीहरू पनि डिप्लोब्लास्टिक जीव हुन्।
यिनले पनि मैथुनिक र अमैथुनिक दुवै माध्यमबाट प्रजनन गर्छन्। अमैथुनिक प्रजनन अन्तर्गत बडिङ र रिजेनेरेसन माध्यमबाट नै प्रजनन गर्छन् भने मैथुनिक प्रजनन अन्तर्गत भाले जीवले भाले ग्यामेट बनाएर पानीमा छोड्छन् भने पोथी जीवले पोथी ग्यामेट बनाएर पानीमा छोड्छन्। यी दुवै ग्यामेट पानीमा नै मिल्छन्, अर्थात् बाह्य गर्भाधान हुन्छ। यसका केही उदाहरणहरू हाइड्रा, कोरल, जेलीफिस आदि हुन्। भाइ बहिनीहरू, तेस्रो फाइलम हो प्लाटीहेल्मिन्थस। प्लाटीहेल्मिन्थसलाई फ्ल्याट वर्म पनि भनिन्छ किनभने यिनको शरीर चेप्टो हुन्छ। क्रम विकासको हिसाबले सबैभन्दा पहिले अङ्गहरूको उत्पत्ति भएका जीवहरू यस फाइलममा पर्छन्। त्यसैले यी जीवहरूमा अर्ग्यान ग्रेड बडी अर्गनाइजेसन हुन्छ। यिनीहरूको विकास क्रममा भ्रूण अवस्थामा तीनवटा जर्म लेयर अर्थात् जर्म कोषका तहहरू हुने र तिनैबाट यिनको विकास हुने हुनाले यिनीहरू ट्रिप्लोब्लास्टिक जीव हुन्। क्रम विकासका हिसाबले यी पहिलो ट्रिप्लोब्लास्टिक जीव हुन्। यिनको मुख हुन्छ तर एनस अर्थात् मलद्वार हुँदैन। यी प्रायजसो परजीवी हुन्छन्। यसको अर्थ यिनीहरू अन्य जीवको शरीरभित्र रहन्छन् जसलाई होस्ट भनिन्छ। यिनले होस्टको शरीरबाट खाना, पानी र अक्सिजन प्राप्त गर्छन्, तर केही भने स्वतन्त्र रूपले पानीमा पनि पाइन्छन्। यिनमा भाले प्रजनन अङ्ग र पोथी प्रजनन अङ्ग एउटै जीवमा पाइन्छ। त्यसैले यिनीहरूलाई हर्माफ्रोडाइटी अर्थात् द्विलिङ्गीय भनिन्छन्। यिनले पनि मैथुनिक र अमैथुनिक दुवै माध्यमबाट प्रजनन गर्छन्। अमैथुनिक प्रजनन अन्तर्गत फ्रेगमेन्टेसन र रिजेनेरेसन माध्यमबाट प्रजनन गर्छन् भने मैथुनिक प्रजनन अन्तर्गत एउटै जीवको भाले ग्यामेट र पोथी ग्यामेट शरीरभित्र नै मिलन हुन्छ, अर्थात् आन्तरिक गर्भाधान हुन्छ। यसका केही उदाहरणहरू tape worm, liver fluke, planaria आदि हुन्। चौथो फाइलम हो नेमाथेल्मिन्थस। नेमाथेल्मिन्थस भनेको गोलाकार र लाम्चो तर खण्ड खण्ड नपरेका जीवहरूको समूह हो। भाइबहिनीहरू, क्रम विकासको हिसाबले सबैभन्दा पहिले विभिन्न अङ्गहरू मिलेर एउटा निश्चित काम गर्नको लागि अङ्ग प्रणाली विकास भएका जीवहरू यस फाइलममा पर्दछन्। यी जीवहरूमा पाचन प्रणाली पूर्ण रूपले विकसित भएको हुन्छ, जसको एक छेउमा मुख र अर्को छेउमा एनस हुन्छ। यिनीहरूमा सामान्य प्रकारको स्नायु प्रणाली विकसित भएको पाइन्छ। यिनको स्नायु प्रणालीमा नर्भ रिङ र नर्भ कर्ड मात्रै पाइन्छ। यिनीहरूले शरीरको सम्पूर्ण सतहबाट नै श्वास फेर्ने भएकाले यिनमा श्वास प्रश्वास प्रणाली भने पाइँदैन। त्यस्तै यिनमा रक्त सञ्चार प्रणाली पनि पाइँदैन। यी प्रायजसो परजीवी हुन्। यी विभिन्न जनावरहरूको आन्द्रा, कलेजो, मांसपेशी, छाला, फोक्सो आदि अङ्गमा पाइन्छन्। यिनमा भाले प्रजनन अङ्ग र पोथी प्रजनन अङ्ग छुट्टा छुट्टै जीवमा पाइन्छन्। त्यसैले यिनीहरू एकलैङ्गिक हुन्छन्। यिनमा मैथुनिक प्रजनन मात्र हुन्छ भने आन्तरिक गर्भाधान हुन्छ। यसका केही उदाहरणहरू गोलो जुका अर्थात् एस्कारिस, पिनवर्म, हुकवर्म आदि हुन्। भाइबहिनीहरू, अब हामी पाँचौं फाइलम एनेलिडाको कुरा गर्छौँ। लामो बेलनाकार शरीर भएको र शरीर खण्ड खण्ड परेको जीवलाई एनेलिडा भनिन्छ। क्रम विकासको हिसाबले सबैभन्दा पहिले निष्कासन प्रणाली र रक्त सञ्चार प्रणालीको विकास भएका जीवहरू यस फाइलममा पर्छन्। यिनमा स्नायु प्रणाली पनि जटिल किसिमको हुन्छ, जसमा नर्भ रिङ र नर्भ कोर्ड हुन्छन् भने हरेक शरीर खण्डमा एक एकवटा ग्याङ्ग्लिया पनि पाइन्छ। यिनमा निष्कासन प्रणालीको सुरुवाती विकास भएको हुन्छ। निष्कासनको लागि हरेक शरीर खण्डमा एक जोडी अति साना नेफ्रिडिया हुन्छन्, जसले किडनीको जस्तै काम गर्छन्। यिनले रगतलाई छानेर एमोनियायुक्त पिसाब बनाउँछ र फाल्छन्। त्यसैले त भाइबहिनीहरू, गडेउलालाई किसानको साथी भनिन्छ। यिनले निष्कासन गर्ने पिसाबमा एमोनिया पाइन्छ, जुन बिरुवाको लागि अत्यावश्यक मल हो। यिनको पाचन प्रणाली पूर्ण विकसित हुन्छ, जसमा मुख र एनस दुवै पाइन्छ।
यिनमा प्लाटीहेल्मिन्थसमा जस्तै भाले प्रजनन अङ्ग र पोथी प्रजनन अङ्ग एउटै जीवमा पाइन्छ। त्यसैले यिनीहरू पनि हर्माफ्रोडाइटी अर्थात् द्विलिङ्गीय हुन्छन्। तर यिनले आफ्नै भाले ग्यामेट स्पर्मले आफ्नै पोथी ग्यामेटलाई निषेचन चाहिँ गर्न सक्दैनन्। गर्भाधानका लागि दुईवटा जीवहरूको बीच समागम आवश्यक हुन्छ, जसमा परस्परमा एउटा जीवको स्पर्म अर्को जीवको पोथी अङ्गभित्र गएर अन्डालाई निषेचन गर्छन्। यसका उदाहरणहरू गडेउला, लिच, नेरिस आदि हुन्। भाइ बहिनीहरू, अब हामी छैटौँ फाइलम आर्थ्रोपोडाको बारेमा कुरा गर्छौँ। शरीरमा खण्ड खण्ड जोडेर बनेका खुट्टा भएका जीवहरूलाई फाइलम आर्थ्रोपोडामा राखिन्छ। क्रम विकासको दृष्टिकोणले हेर्ने हो भने शरीरलाई ढाक्ने कडा आवरण बनेको पखिलो जीवहरू यस फाइलममा पर्दछन्, जुन काइटिन नामक प्रोटिनले बनेको हुन्छ। यसलाई एक्जोस्केलेटन भनिन्छ। कतिपय जीवमा काइटिनसँग क्याल्सियम कार्बोनेट पनि मिसिएको हुन्छ, जसले गर्दा यसको आवरण निकै कडा हुन जान्छ। यिनको शरीर खण्ड खण्ड परेको हुन्छ र शरीरलाई टाउको, थोराक्स अर्थात् छाती र एब्डोमेन अर्थात् पेट गरी तीन भागमा बाँड्न सकिन्छ। यिनको टाउकोमा धेरैजसो सेन्सरी अङ्गहरू हुन्छन्, जस्तै कि एक जोडी कम्पाउन्ड आँखा, एक जोडी एन्टेना र मुख। कम्पाउन्ड आँखाले कुनै पनि चलायमान वस्तुको चाल पहिचान गर्छ भने एन्टेनाले बास्ना थाहा पाउने, आवाज वा कम्पनको दिशा तथा मात्रा पत्ता लगाउने, तापक्रम थाहा पाउने आदि काम गर्छन्। थोराक्सबाट एक वा दुई जोडा पखेटा निस्कन्छन् भने 3 देखि 5 जोडासम्म खुट्टा पनि निस्कन्छन्। केहीको भने शरीरको हरेक खण्डबाट एक एक जोडा खुट्टा निस्कन्छन्। यिनमा अति विकसित पाचन प्रणाली, रक्त सञ्चार, स्नायु प्रणाली, श्वास प्रश्वास प्रणाली तथा निष्कासन प्रणाली हुन्छन्। स्नायु प्रणालीमा मस्तिष्कको विकास पहिलोचोटि भएको जीवहरू यही फाइलममा पर्छन्। यिनको स्नायु प्रणालीमा टाउकोमा मुख्य मस्तिष्क र शरीरको हरेक खण्डमा छुट्टा छुट्टै साना मस्तिष्क हुन्छन् र ती सबै नर्भ कर्ड मार्फत एक आपसमा जोडिएका हुन्छन्। त्यसैले त भाइ बहिनीहरू, यिनीहरूको टाउको काटिदिए पनि यिनको शरीरका अन्य भागहरू आफै चलिरहेका हुन्छन्। यिनमा भाले र पोथी छुट्टा छुट्टै हुन्छन् र मैथुनिक प्रजनन मात्र सम्भव हुन्छ। यिनमा पनि गर्भाधान आन्तरिक हुन्छ र यिनले अन्डा पार्छन्। यसका उदाहरणहरू गङ्गटो, माकुरा, माखुरी, पुतली, साङ्लो, कन्सुत्लो, बिच्छी आदि हुन्। भाइ बहिनीहरू, अब हामी सातौं फाइलम मोलुस्काको बारेमा कुरा गर्छौँ। नरम र मुलायम शरीरलाई कडा खोलले ढाकेको जीवहरूलाई मोलुस्का फाइलममा राखिएका छन्। क्रम विकासको दृष्टिकोणले हेर्ने हो भने सबैभन्दा पहिले म्यान्टलको विकास भएका जीवहरूलाई यस फाइलममा राखिएको छ। म्यान्टल भनेको छालाको एक पातलो तह हो जसले कडा खोल अर्थात् सेल बनाउँछन्। सेललाई हामी शङ्ख वा सिपी भनेर पनि चिन्छौँ। कतिपय जीवमा भने म्यान्टल पाइए पनि सेल भने पाइँदैन। म्यान्टलको मुनि खाली भाग बनेको हुन्छ जसलाई म्यान्टल क्याभिटी अथवा भिसरल क्याभिटी भनिन्छ। यस क्याभिटीभित्र यसका सबै अङ्ग तथा प्रणालीहरू रहेका हुन्छन्। यो हाम्रो जिउ भने जस्तै हो। यिनमा रक्त सञ्चार, पाचन, स्नायु, निष्कासन लगायतका प्रणालीहरू राम्रोसँग विकसित भइसकेको पाइन्छ। यी जीवहरूमा पहिलोचोटि लेन्स सहितको आँखाको विकास भएको पाइन्छ जसले कुनै पनि वस्तुको प्रष्ट चित्र बनाउन वा देख्न सक्छ। यिनको शरीरमा मांसपेशीले बनेको खुट्टा पाइन्छ जसको मद्दतले यिनीहरू हिँडडुल गर्छन्। यिनमा भाले र पोथी छुट्टा छुट्टै जीवमा हुन्छन् र मैथुनिक प्रजनन मात्र सम्भव हुन्छ। यिनमा पनि आन्तरिक गर्भाधान हुन्छ र यिनले पनि अन्डा पार्छन्। यसका उदाहरणहरू शङ्खे किरा, चिप्ले किरा, अक्टोपस आदि हुन्। भाइ बहिनीहरू, सायद तपाईहरू पनि थाकिसक्नु भयो होला है। अब हामी आजको लागि अन्तिम फाइलम इकाइनोडर्माटाको बारेमा चर्चा गर्नेछौँ। छालामा कडा क्याल्सियमले बनेको काँडाले ढाकेको जीवहरूलाई फाइलम इकाइनोडर्माटामा राखिएको छ। यिनीहरू पूर्ण रूपमा सामुद्रिक जीवहरू हुन्। ढाड नभएका जीवहरूमध्ये यिनीहरू सबैभन्दा अन्तिममा उत्पत्ति भएका भए पनि यिनको शरीर मोलुस्काको भन्दा कम विकसित भएको पाइन्छ। यिनमा टाउको हुँदैन र मस्तिष्क पनि पाइँदैन, तर नर्भ रिङ सहितको स्नायु प्रणाली भने पाइन्छ। यी जीवहरूलाई धेरैवटा कोणबाट काट्दा पनि ठिक दुई बराबर भागमा विभाजन गर्न सकिन्छ। त्यसैले यिनलाई रेडियल्ली सिमेट्रिकल जीव भनिन्छ। यिनमा रगतले बनेको रक्त सञ्चार प्रणाली पाइँदैन, तर यिनमा पानीको मद्दतले हुने सञ्चार प्रणाली पाइन्छ, जसलाई खुल्ला सञ्चार प्रणाली भनिन्छ। यिनीहरूमा ट्युब फिट हुन्छन्, जसको मद्दतले हिँडडुल गर्ने, पोषक तत्त्व तथा अक्सिजन सञ्चार गर्ने र विकार तत्त्वहरू निष्कासन गर्ने काममा भूमिका खेल्छन्। यस फाइलममा पर्ने जीवहरूका उदाहरणहरू starfish, sea urchin, sea cucumber आदि हुन्। अब भाइ बहिनीहरू, भिडियोलाई एकछिन पज गरेर यहाँ देखाइएको चार्ट आफ्नो कपीमा सार्नुहोस् र साथीहरूसँग मिलेर यसको ठुलो चार्ट पेपर बनाउनुहोस् र यसको राम्रोसँग अध्ययन गर्नुहोस्। भाइ बहिनीहरू, यति भन्दै आजको कक्षाबाट म बिदा चाहन्छु। हामी फेरि यसै एकाइको अर्को पाठ जन्तु जगत अन्तर्गत फाइलम कोर्डेटाको बारेमा चर्चा गर्नको लागि भेट्नेछौँ है त। धन्यवाद।